र मिरिक पञ्चायत समिति गठन भइसकेपछि हाम्रो समिति मार्फत है हाम्रो शिक्षा विभाग, शिक्षा और संस्कृति विभागको माध्यमद्वारा हामीले हाम्रो मिरिक क्षेत्रभित्र, मिरिक ब्लकभित्र सरकारी स्कुलहरूमा कसरी सुधार गर्न सकिन्छ भन्ने हामीले भरमग्दुर कोसिस गर्दैछौँ है, त्यो प्रयास गर्दैछौँ। त्यो प्रयासहरू मध्येमा हामीले दुईपल्ट स्ट्यान्डिङ कमिटीको मिटिङ राखेर हामीले रेजुलेसनहरू टेकअप गरेर हामीले सम्बन्धित विभागहरूमा पठाइसकेका छौँ है, हाम्रो जिटिएमा पनि पठाइसकेका छौँ, वेस्ट बेङ्गल गभर्मेन्टलाई पनि पठाइसकेका छौँ। र यसै अन्तर्गत अब मैले यहाँनिर हामीले देख्यौँ हाम्रो मिरिक क्षेत्रमा सरकारबाट आउने थुप्रै सहुलियतहरू हाम्रो नानीहरूले, हाम्रो गरिब है छात्र छात्राहरूले यो पाउन सकेको छैन र हामीले सल्लाह गऱ्यौँ अहिले बिडिओसँग, त्यस पछाडि अब शिक्षकहरूसँग बसेर यो परामर्श गरौँ, किन चाहिँ अब एकदमै हाम्रो यो क्षेत्रको स्कुले नानीहरूले सरकारी सहुलियतहरू पाएको छैन, विशेष गरी स्कलरसिप पाएको छैन भन्ने चर्चा गर्नुको लागि नै आज हामीले यो सभा राखेको थियौँ सम्पूर्ण शिक्षकहरूलाई बोलाएर है, विशेष गरी सम्बन्धित नोडल टिचर र प्रधान अध्यापकहरूलाई लिएर। र यो बिसिडब्लु डिपार्टमेन्ट है, ट्राइबल डिपार्टमेन्ट वेस्ट बेङ्गलबाट यो विभिन्न प्रकारको स्कलरसिपहरू दिइन्छ, जसमा चाहिँ आज हामीले शिक्षाश्री, मेधाश्री र ओएसिस बारेमा हामीले यहाँनिर डिस्कस गऱ्यौँ। र गर्दाखेरि मलाई दुःख पनि लाग्यो, झन्डै अब हाम्रो एनरोल स्टुडेन्टहरू झन्डै 1895 स्टुडेन्टहरूमा लगभग 329जना, मोटामोटी 400जना जस्तो मात्रै स्कलरसिप पाउने नानीहरू रहेछ है। अब योबाट के बुझ्यो भन्दाखेरि हाम्रो धेरभन्दा धेर नानीहरू सरकारी सहुलियतहरूबाट, यो स्कलरसिपहरूबाट वञ्चित रहेको हामीले बुझ्यौँ। अब हामी निर्वाचित भएर आइसकेपछि हाम्रो दायित्व चाहिँ के हुन्छ भनेदेखि सरकारले दिएको सहुलियतहरू जो छ, सरकारबाट पाउने जुन अधिकार छ है विद्यार्थीहरूले र उनीहरूको अभिभावकहरूले, र शिक्षाको क्षेत्रमा सरकारले जुन बेनिफिटहरू दिएको छ त्यो चाहिँ उपलब्ध भएको छ कि भएको छैन, त्यसको इन्टरटेन भएको छ कि भएको छैन भनेर त्यसको देखरेख गर्ने दायित्व चाहिँ हाम्रो हुन्छ, बुझ्नु। त्यसले गर्दा हामीले यो देखरेख गर्ने क्रममै आज बुझ्दाखेरि चाहिँ एकदमै कम्ती नानीहरूले मात्रै यो स्कलरसिपहरू पाएको हामीले बुझ्यौँ। र आज धेरै राम्रो चर्चा भयो शिक्षकहरूलाई लिएर, उहाँहरूले पनि प्रतिश्रुति दिनुभयो, उहाँहरूले आफ्नो लेभलबाट एकदमै कोसिस गर्नुहुनेछ। र कुनै पनि टेक्निकल असुविधाहरू छ भने, जस्तै ब्याङ्क एकाउन्टको लागि, आधार कार्डको लागि, विशेष नानीहरूको पर्सनल फ्यामिली जुन प्रब्लमहरू हुन्छ त्यस्तो टेक्निकल स्पेसल कुनै प्रब्लमहरू छ भने उहाँहरूले हामीलाई अब रिटर्न लेखेर दिनुभयो भने हामी यहाँ बसेर त्यसलाई कसरी सर्ट आउट गर्ने है, त्यसलाई कसरी समाधान गर्ने विषयमा हामी काम गर्नेछौँ। र शिक्षकहरूले पनि यही हिसाबले नै उहाँहरूले एकदमै उपरान्त फर्केर गएर यो सरकारबाट आउने सहुलियतहरू म्याक्सिमम् हाम्रो नानीहरूले पाओस् भन्ने उहाँहरूले एउटा प्रतिश्रुति दिनुभएको छ। यही हिसाबले नै अब हामी काम गर्दै जानेछौँ भन्ने आजको सभाले निर्णय लियो।